नमस्ते सबैलाई, हजुरहरूलाई स्वागत छ नेप्सटेक च्यानलमा। आज म हजुरहरूलाई मध्य भोटेकोशीले निष्कासन गर्न गइरहेको आइपिओको बारेमा केही जानकारी गराउन गइरहेको छु। यसले कति किता निष्कासन गर्दैछ र कहिलेबाट निष्कासन गर्दैछ भनेर। र भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोस् ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त भिडियो सुरु गरौँ। मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेडले सर्वसाधारणको लागि असोज 20 गतेबाट साधारण सेयर आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीको पहिलो चरणको आयोजना प्रभावितहरूका लागि छुट्याएको आइपिओको बाँडफाँड गत सोमबार सम्पन्न भएको छ। यस कम्पनीले प्रति किता 100 रुपियाँको अङ्कित दरमा 90 लाख किता सेयरमध्ये 3,60,000 किता अर्थात् 4% सेयर कर्मचारीहरूको लागि सुरक्षित गरिएको र 4,50,000 किता अर्थात् 5% सेयर सामूहिक लगानी कोषहरूमा बाँडफाँड गरी बाँकी रहने 81,90,000 किता साधारण सेयरमा सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसमा हामीले न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्मको लागि आवेदन दिन पाउनेछन्। यस आइपिओमा सर्वसाधारणले असोज 20 गतेदेखि असोज 25 गतेसम्म आवेदन दिन सक्नेछन्। केयर रेटिङ नेपालले यस कम्पनीको आइपिओलाई केयर एनपी BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले गत वैशाख 5 गते नेपाल धितोपत्र बोर्डबाट कुल 1 करोड 50 लाख किता आइपिओ निष्कासनको लागि अनुमति पाएको थियो, जसमध्ये पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि निष्कासन गरिएको थियो। कम्पनीले दोस्रो चरणमा सर्वसाधारणहरूको लागि 90 लाख किता निष्कासन गर्नेछ। हस्त आजले त्यही। हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र यस्तै सेयर सम्बन्धी नयाँ अपडेटको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।